कार्यक्रमका प्रमुख अतिथि हाम्रो कार्यक्रम स्थलतर्फ आइसक्नु भएको छ। अब शीघ्र अति शीघ्र हामी हाम्रो कार्यक्रम सञ्चालन गर्ने क्रममा छौँ। यत्र तत्र छरिएर रहनुभएका सम्पूर्ण महानुभाव आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब कार्यक्रमको योगदान गर्न आइदिनु हुन र कार्यक्रमको गरिमा बढाइदिनु हुन र कार्यक्रमलाई सफल पारिदिनुको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। प्रदेश नम्बर गौतम बुद्धको यो महान बाणीसँगै तपाईँ सम्पूर्णलाई अब हाम्रो यो औपचारिक कार्यक्रममा स्वागत गर्दै उपस्थित भइसकेका छौँ। हामी नेपालीहरू बहुजाति, बहुभाषी, बहुधर्म र बहुसंस्कृतिले सुसम्पन्न देश र देशका वासी हामी नेपाली र यस्तै विविध सांस्कृतिक समुदायले भरिएको देशमा आफ्नो छुट्टै नाम, परिचय र आफ्नो छुट्टै सङ्घर्ष बोकेर हिँडिराखेको, आफ्नो धर्म संस्कृति संरक्षण गर्न लागिराखेको एउटा समुदाय तामाङ समुदायको नयाँ वर्ष सोनाम लोसारको यो पावन अवसरमा श्री विश्व पञ्चशील शान्ति गुम्बाले आयोजना गरेको यो विशेष कार्यक्रममा उपस्थित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई टासी धेले भन्दै अब हामी हाम्रो कार्यक्रमको सुरुवाततर्फ लागिसकेका छौँ। हाम्रा सम्पूर्ण अतिथिहरू यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट स्वागत गर्न चाहन्छु, न्यानो न्यानो नमस्कार गर्न चाहन्छु। म शम्भु विखे। कार्यक्रमको हामी सुरुवातमा छौँ। कार्यक्रमको अब आसन ग्रहणबाटै हुन्छ। अब कार्यक्रमको सुरुवातमा कुनै पनि कार्यक्रम सञ्चालन गर्नुको लागि र कुनै पनि कार्यक्रमको सबैभन्दा शोभा हुनुहुन्छ सभा अध्यक्ष र यसै कार्यक्रमलाई आफ्नो आसन ग्रहणबाट सुरुवात गर्दैछौँ। अब सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि श्री विश्व पञ्चशील शान्ति गुम्बाका अध्यक्ष हुनुहुन्छ शिवकुमारी लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक उहाँको लागि जोरदार ताली बजाइदिनु होला। विश्व पञ्चशील शान्ति गुम्बाको कुरा गर्नुपर्दा एउटा समय थियो जुन समय गाउँघरमा इट्टा बटुलेर नाचेर गाएर आमा दिदीबहिनीहरूले स्थापना गर्नुभएको यो सानो गुम्बा अहिले यति धेरै बृहत रूप लिन्छ भन्ने कसैले सोचेको थिएन। यसलाई अझ धेरै उन्नति र प्रगतिको बाटोमा लम्काउँदै महिला दिदीबहिनीहरूको सशक्तिकरणलाई हामी यहाँ देख्न पनि सक्छौँ। यो सशक्तिकरणको लागि र यो जुझारुपन र नेतृत्वदायी क्षमताको लागि सम्पूर्ण महिला दिदीबहिनीको तर्फबाट जुन काम गर्नुभएको छ उहाँको लागि एकपटक जोरदार ताली बजाउँदै अब फेरि हामी आसन ग्रहणको क्रमलाई नै निरन्तरता दिँदैछौँ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेश नम्बर 3 बागमती प्रदेशका प्रदेश सभा सभासद माननीय श्री मिलन बाबु श्रेष्ठज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भरतपुर महानगरपालिकाका उपमेयर, हाम्रो भरतपुर महानगरपालिकाका अभिभावक पनि भन्न चाहन्छु म उहाँलाई, श्री पार्वती शाहज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस सँगसँगै अब हामी अतिथिको आसन ग्रहण गर्नतर्फ लाग्दैछौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका 11 का नेकपाका वडाध्यक्ष हुनुहुन्छ श्री प्रकाश आचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 11 नेपाली काङ्ग्रेसका सभापति श्री अमर बहादुर लामाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 11 का वडा सदस्य बीना गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेवी सङ्घका निवर्तमान केन्द्रीय सदस्य श्री निर्मल पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रमलाई हामी जोड्दैछौँ। यसै गुम्बाका संस्थापक अध्यक्ष श्री लालमती लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँकै अटल मेहनत र अटल विश्वासको साथ सम्पूर्ण टोलवासी, सम्पूर्ण वार्ड नम्बर 11 का सम्पूर्णको तर्फबाट एउटा जुन पहल भयो र गुम्बाले यो ठुलो रूप लिँदैछ, लागि एकपटक जोरदार ताली पनि बजाउन चाहन्छौँ हामी। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु म नेपाल तामाङ घेदुङ सङ्घ प्रदेश नम्बर 3 बागमती प्रदेशका सदस्य श्री ज्ञानबहादुर पाखरिङजीलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु नेपाली काङ्ग्रेसका समाजसेवी युवा नेता श्री ज्ञानेन्द्र गिरीज्यू। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि भरतपुर महानगरपालिका 11 मृगकुञ्ज टोल विकास संस्थाका अध्यक्ष श्री कुलबहादुर तामाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। कुलबहादुर तामाङज्यू। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि हुनुहुन्छ नवजागृति सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री पुस्तक गौतमज्यू। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु भरतपुर महानगरपालिका 11 सामान्य टोल विकास संस्थाका निवर्तमान अध्यक्ष श्री नयनकाजी श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि भरतपुर महानगरपालिका 11 ज्ञानज्योति टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ या प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहण गरिदिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। तामाङहरूको महान चाड सोनाम लोसारको पावन अवसरमा श्री विश्व पञ्चशील शान्ति गुम्बाको आयोजनामा आयोजित यो विविध सांस्कृतिक तथा सम्मान कार्यक्रममा हामी उपस्थित छौँ। हामी अतिथिको आसन ग्रहणको क्रमलाई जोडिराखेका छौँ। अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि भरतपुर महानगरपालिका 11 नवजीवन टोल विकास संस्थाका अध्यक्ष श्री लालमाया लामाज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु लम्हिन्दो आमा समूहका अध्यक्ष श्री चिजमाया लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ लोज्याङ गुठी समूह लामाटोलका अध्यक्ष श्री तीर्थलाल लामाज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि नारायण कला मन्दिरका नृत्य निर्देशक सुमित लामाज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि युनिक युथ क्लब लामाटोलका निवर्तमान अध्यक्ष अनिश लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक अनिश लामाज्यूको लागि हार्दिक ताली हुनुहुन्छ युनिक युवा क्लब लामाटोलका निवर्तमान अध्यक्ष अनिश लामाज्यू, उहाँको लागि एकपटक जोरदार ताली सबैजनाले। त्यसै गरी हुनुहुन्छ अतिथिको आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु रसो इन्टरप्राइजेसका प्रोपाइटर श्री राम गोपाल श्रेष्ठज्यू। जो जो यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निरन्तर हाम्रो सुरक्षाका लागि खटिनुभएका सुरक्षा निकायका सम्पूर्ण पदाधिकारीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा अन्य अतिथिहरू यस स्टेजमा हाम्रो समारोहमा आउनुभएको खण्डमा हामी फेरि हाम्रो आसन ग्रहणको क्रमलाई नै जोड्नेछौँ भन्दै अबको कार्यक्रमको बाँकी अंश सञ्चालनको लागि म अध्यक्षज्यूबाट अनुमति पनि लिन चाहन्छु। अब भने हामी कार्यक्रममा ब्याज वितरणको कार्यक्रमलाई जोड्न चाहन्छौँ। ब्याज वितरण गरिदिनु हुनको लागि जमुना गुरुङ, लालु लामा, सृजना श्रेष्ठ लामाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष ज्यूहरूमा फ्याफुल्ला भन्दै तपाईँहरूमा आज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आयोजित यो विशेष कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई हामी अब यो कार्यक्रमको उद्घाटन सत्रतर्फ केन्द्रित हुनको लागि अनुरोध गर्न चाहन्छु। कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि यसै कार्यक्रमका सभाध्यक्ष, यसै श्री विश्व पञ्चशील शान्ति गुम्बाका अध्यक्ष शिवकुमारी लामा, कार्यक्रमका प्रमुख केन्द्रबिन्दु प्रदेश नम्बर 3 बागमती प्रदेशका प्रदेश सभा सभासद माननीय मिलन बाबु श्रेष्ठ, विशिष्ट अतिथि भरतपुर महानगरपालिकाका उपमेयर श्री पार्वती शाह र हाम्रा सम्पूर्ण अतिथिलाई यथास्थानबाट उठेर मानसमा दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि अनुरोधका साथसाथ आफ्नो टाँसी घेम्पा प्रस्तुत गरिदिनु हुनको लागि लामा गुरु श्री खेम्पो दावा लामाज्यूलाई अनुरोध गर्न पनि चाहन्छु।
Dele she nije tato dele kunju sumge tashi sho nimo dele tsende nimo goyan dele she nije tato dele kunju sumge tashi sho nimo dele tsende le nimo goyan dele nije tato dele ma kunju sumge tashi sho।
कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिले कार्यक्रमको समुद्घाटन कार्यक्रम हो। अब हाम्रा राष्ट्रका चर्चित कलाकारहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूको बेजोड प्रस्तुति पनि हेर्नै बाँकी छ। र भरतपुर महानगरपालिका 11 लामा टोलले आयोजना गरेको जुन एउटा यो बृहत कार्यक्रम छ, विश्व पञ्चशील शान्ति गुम्बाले आयोजना गरे आफ्नो कला प्रस्तुतिले यो नयाँ वर्षको कार्यक्रमलाई रमाइलो गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रो राष्ट्रका चर्चित कलाकार टिका सानु, मानसिंह खड्का, प्रतीक मोक्तान, सुस्मिता स्यान्ताङ, त्यसै गरी हवा लामा हुनुहुन्छ, अङ्मु लामा शेर्पा, बेनु लामा जस्ता राष्ट्रका चर्चित कलाकारहरूको प्रस्तुति हेर्नै बाँकी छ। यत्रतत्र छरिएर रहनुभएका युवा जमात, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्ण तपाईँलाई यस स्टेजको वरपर आएर कार्यक्रमको गरिमा बढाइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। राष्ट्रको लागि सम्मान स्वरूप हाम्रो राष्ट्रिय गान बजाएर हाम्रो राष्ट्रप्रतिको सम्मान दर्शाउन चाहन्छौँ।
सयौँ फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हवस् त, धन्यवाद। राष्ट्रका निम्ति आफ्नो ज्यानको त्याग गर्ने सम्पूर्ण शहीद र आजैदेखि शहीद सप्ताह पनि सुरु भएको यो सुअवसरमा हाम्रो राष्ट्र, हाम्रो समुदाय र हाम्रा लागि आफ्नो ज्यानको बलि चढाउने सम्पूर्ण शहीदको सम्मान स्वरूप अब एक मिनटको लागि मौन धारणा गरिदिनुको लागि सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। समय सुरु हुन्छ यहाँबाट। हवस् ल, धन्यवाद। विशेष गरेर यो नयाँ वर्ष पनि रहेको छ। यो नयाँ वर्षलाई हर्ष, उल्लास र उमङ्गका साथ मनाउन उपस्थित हुने सम्पूर्णलाई हामी शुभकामना दिँदै अब हाम्रो कार्यक्रमको अर्को चरणलाई शुभारम्भ गर्नतर्फ लाग्दैछौँ। अब श्री विश्व पञ्चशील शान्ति गुम्बाले आफ्नो सम्पूर्ण मेहनत र सम्पूर्ण समुदायको सहयोग र सम्पूर्ण शुभचिन्तकको हात हातले मायाले निर्माण गरेको यो स्टेज रहेको छ। उक्त स्टेजलाई आजैको दिन समुद्घाटन हुने कार्यक्रम पनि रहेको छ। त्यसैले जुन हामी स्थानमा बसिरहेको यो स्टेज छ, यो सभा हल छ, यो सभा छ, यो हाम्रो आस्थाको केन्द्र रहेको छ। यसै स्टेजलाई उद्घाटन गरिदिनुको लागि विश्व पञ्चशील शान्ति गुम्बाका अध्यक्ष श्री शिवकुमारी लामाज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 बागमती प्रदेशका प्रदेशसभा सभासद माननीय मिलन बाबु श्रेष्ठज्यू, भरतपुर महानगरपालिकाका उपमेयर श्री पार्वती शाहज्यू, हाम्रा सम्पूर्ण अतिथि सबैजनालाई हाम्रो स्टेजमा टाँगिएको रिबन काटेर यो स्टेजको समुद्घाटन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र महिला दिदीबहिनीहरूको एउटा जुझारुपनले बनेको यो स्टेजलाई उद्घाटन गर्दै हुनुहुन्छ भरतपुर महानगरपालिका।
सभापति आदरणीय दाजु अमर लामाज्यू, सामाजिक व्यक्तित्व मञ्चमा आसीन ज्ञानेन्द्र गिरीज्यू, विद्यार्थी नेता निर्मल पौडेलज्यू, विभिन्न यस टोलबाट यस वडाका टोलवासी, सामाजिक व्यक्तित्व, टोल सुधारका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका प्रमुख अनि प्रतिनिधिज्यूहरू, सामाजिक व्यक्तित्व र विशेष गरी मैले हाम्रो आमालाई सम्बोधन गर्न छुटाएँ। हाम्रो सबैको अभिभावक, यस वडाको एउटा अग्रज आदरणीय मम र विशेष गरी आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका तामाङ समुदायका सम्पूर्ण सामाजिक व्यक्तित्व, दाजुभाइ, दिदीबहिनी, बुबा आमा र विशेष गरी आजको कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार बन्धुहरू सबैमा सर्वप्रथम मेरो व्यक्तिगत अनि सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ह्याप्पी सोनाम लोसार भन्न चाहन्छु। विशेष गरी आज हामी सम्पूर्ण तामाङ जातिका सबै नेपाल देशभित्र रहनुहुने र नेपाल बाहिर रहनुहुने सबै दाजुभाइ, दिदीबहिनी, बुबा आमा, तामाङ समुदायका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँहरूको अत्यन्तै एउटा सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तरको कामना गर्न चाहन्छु। आज 2856 सोनाम लोछारको अवसरमा हामी एउटा विविध कार्यक्रमका साथ मनाउन गइरहेका छौँ। हामी साँच्ची नै नेपालीहरू चार जात 36 वर्ण एउटा फुलबारीमा हुर्किरहँदाखेरि यहाँ धेरै भाषा भाषी, जात र धर्महरूले हामी एकै ठाउँमा मेलमिलापका साथ अगाडि बढ्दै गर्दा यो समाज एउटा फुलबारी, सुन्दर फुलबारीको रूपमा अगाडि बढिरहेको छ र आज हामीले तामाङ लोसार मनाउन गइरहेका छौँ। विशेष गरी नेपालीहरू हामी अत्यन्तै एउटा ऐकताबद्ध मेलमिलापका साथ हामी सबैजना समाजमा अगाडि बढ्दै गर्दा एकले अर्कालाई सम्मानका साथ आफ्नो आस्था, धर्म सबै कुरालाई प्रेम भावका साथ अगाडि बढ्दै गर्दा हामी यो सुन्दर नेपाललाई, हाम्रो आफ्नो समाजलाई अगाडि बढाउनको लागि, विकास र निर्माणमा अघि बढ्नको लागि, गति लिनको लागि पनि हामी सबैजना आफूबाट र आफ्नो परिवार र आफ्नो समाजबाट प्रेम भावका साथ ऐक्यबद्धता लिएर अगाडि बढ्यौँ भने मात्रै हामीले परिकल्पना गरेको समाज बनाउन सक्छौँ। तसर्थ आज हामी महानगरवासी भनेर भन्दै गर्दा साँच्ची नै तपाईँ हाम्रो कर्तव्य, हाम्रो आफ्नो परिवार र हाम्रो समाजबाट हाम्रो यो सिङ्गो महानगर, सिङ्गो राष्ट्रलाई तपाईँ हामीले आफ्नो कर्तव्यका साथ अगाडि बढ्न र परिवर्तनको वाहक बन्नको लागि हामी हरेक नेपालीहरूले सबैलाई सम्मानका साथ अगाडि बढ्न जरुरी छ। शुभकामना दिँदै र एउटा महानगरको तर्फबाट, अभिभावक र स्थानीय सरकारको तर्फबाट तपाईँहरू समाजमा जुन एउटा परिवर्तन समाज बनाउनको लागि अगाडि बढिरहनु भएको छ, साँच्ची नै यो संस्थाले पनि धेरै सामाजिक कार्यहरू गरेको मैले सुन्नमा आइरहेको छ। र सामाजिक व्यक्तित्वहरू यहाँले गर्नुभएको कार्यलाई साथ दिनको लागि महानगरको तर्फबाट मैले गर्नुपर्ने भूमिका यहाँहरूको साथमा सकारात्मक रहनेछ। मैले यहाँलाई गर्नुपर्ने जुन अपेक्षा राख्नुभएको छ, तपाईँहरूलाई म यस मञ्चबाट एउटा सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्दै फेरि पनि अन्तमा यहाँहरू सबैलाई ह्याप्पी सोनाम लोसार भन्दै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद दिन चाहन्छौँ। यो एउटा सारगर्भित भनाइ र एउटा आस्था राखिदिनु भएकोमा, एउटा भरोसा दिलाइदिनु भएकोमा भरतपुर महानगरपालिका उपमेयर हुनुहुन्थ्यो, उहाँसँग रहेर जुन हामीले आशा राखेका छौँ त्यो आशा अवश्य नै पुरा हुनेछ।
विश्व पञ्चशील शान्ति गुम्बाको लागि उहाँहरूले पनि केही सोच दिनुहुनेछ। एउटा महिला नेतृत्वदायी क्षमतामा रहिरहँदा महिला दिदीबहिनीले गर्नुभएको यो कामलाई उच्च मूल्याङ्कन गर्दै उहाँहरूले पनि हाम्रो भरतपुर महानगरपालिकाले पनि केही न केही हाम्रो यस गुम्बाको लागि सहयोग या केही नजर चाहिँ पर्नेछ भन्ने आशाका साथ उहाँको भनाइ हामीले लिँदै उहाँ हामीबाट बिदा भइसक्नु भएको छ। अब ढिला नगरिकन फेरि पनि हामी शुभकामना मन्तव्यकै क्रमलाई जोड्नेछौँ। त्योभन्दा अगाडि हाम्रो स्टेजमा अतिथि आउनुभएको छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अतिथि हुनुहुन्छ नेपाल तामाङ घेदुङ सङ्घ प्रदेश 3 का बागमती प्रदेशका सदस्य श्री ज्ञानबहादुर पाखरिनज्यू। उहाँको लागि एकपटक जोरदार ताली बजाउँ। हाम्रो यसै श्री विश्व पञ्चशील शान्ति गुम्बालाई सहयोग गर्नुहुने सहयोगी चन्दादाताहरूलाई बाजा गाजाका साथ स्टेजमा ल्याउँदैछौँ। उहाँहरूको लागि पनि जोरदार ताली बजाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। उहाँहरूको सहयोगबाट नै हाम्रो यो गुम्बाले यति राम्रो रूप लिएको छ। उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँले यसै गुम्बाको लागि र यस स्टेजको लागि आफूले कमाउनु भएको, आफूले सञ्चय गर्नुभएको धन खर्च गर्नुभएको छ। यो मनको लागि उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। रहेर यस गुम्बालाई सम्मान गर्नुहुने, यस गुम्बालाई माया गर्नुहुने र सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाताहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। त्यसैको स्वरूप तपाईँहरूले देख्नु भएको छ, स्टेजको वरपर आउँदै हुनुहुन्छ चन्दादाताहरूलाई पञ्चे बाजा गाजाको साथमा हामी स्वागत गरेर स्टेजमा ल्याउँदैछौँ। हाम्रा चन्दादाता हुनुहुन्छ गुन्जमाया लामा रु 5000 को सहयोग गर्नुभएको छ। त्यसै गरी फुलमाया लामा हुनुहुन्छ रु 5000 कै सहयोग गर्नुभएको छ। देवीशरा लामा हुनुहुन्छ 5000 को सहयोग उहाँबाट मिलेको छ। आशबहादुर लामा 5050 को सहयोग। त्यसै गरी कुमार तामाङजीले हामीलाई सहयोग गर्नुभएको छ 10,100 को भने कैलाश लामाबाट 8000 को सहयोग मिलेको छ। त्यसै गरी माया लामाको 3000 को सहयोग हामीलाई मिलिराखेको छ। त्यसै गरी सपना लामा हुनुहुन्छ रु 5000 को सहयोग हामीलाई गरिरहनु भएको छ। बिना लामाले हामीलाई रु 5000 को सहयोग गर्नुभएको छ। अन्जु लामाले रु 2500 को सहयोग गर्नुभएको छ भने करुणा लामाले रु 1500 को सहयोग हामीलाई गर्नुभएको छ। त्यसै गरी ममता लामा कुमारले गर्नुभएको छ हामीलाई 5000 को सहयोग भने शान्ति लामाले रु 2500 को सहयोग गर्नुभएको छ। सुस्मिता लामा पुनबाट रु 3000 को सहयोग मिलेको छ। शशि लामाबाट रु 1000 को सहयोग मिलेको छ भने धीरज लामाबाट रु 5000 को सहयोग गरी हामीलाई 71,750 को सहयोग मिलेको छ। सम्पूर्ण सहयोगी चन्दादाता र यी सहयोगी मनहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र यति बेला हामीलाई सहयोग गर्ने नाममै रहेको छ तीर्थमाया लामा, हजुरआमा लामा टोलबाट उहाँको सम्झनामा आसबहादुर लामाज्यू हाम्रा चन्दादाता हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि यस स्टेजमा आउनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रा सहयोगी चन्दादाता, ठुलो मनका धनी, धन कमाएर सहयोग गर्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण आसबहादुर लामा र उहाँको सपरिवारलाई स्टेजमा आइ आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। श्री विश्व पञ्चशील शान्ति गुम्बाको आयोजनामा आयोजित सम्मान तथा बृहत सांस्कृतिक कार्यक्रममा सम्पूर्णलाई हामीले स्वागत पनि गरिसकेका छौँ। अबका राष्ट्रका चर्चित कलाकारहरू टीका सानु, मानसिंह खड्का, प्रतीक मोक्तान, सुस्मिता श्यामताङ, हवा लामा, अङ्गु लामा, शेर्पा, बेनु लामा जस्ताका कलाकारहरूको हामी प्रस्तुति हेर्नै बाँकी छ। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रा अतिथि हुनुहुन्छ नेपाल तामाङ घेदुङ सङ्घ प्रदेश नम्बर 3 बागमती प्रदेशका सदस्य श्री ज्ञानबहादुर पाखरिनजीलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
जी उद्घोषक भाइलाई यो तामाङ महान चाड 2856 औं सोनाम लोछारको पावन अवसरमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको साथमा समान तथा सांस्कृतिक कार्यक्रमका सभापति महोदय र आज हाम्रो यो तपाईँको तामाङ ल्होसारमा हाम्रो प्रमुख अतिथि माननीय सांसद मिलन बाबु श्रेष्ठज्यू र भरतपुर महानगरपालिका उपमेयर हाम्रो पार्वती शाहज्यू र त्यसै गरी हाम्रो तपाईँको चाहिँ यो वडाका तपाईँको चाहिँ बुद्धिजीवी हाम्रो वडाका प्रतिनिधिहरू र यसै वडाका हाम्रो तपाईँको प्रतिनिधि बुद्धिजीवी ज्ञानेन्द्र गिरीज्यू तथा यसैका तपाईँको चाहिँ यो गुम्बाका हाम्रो तपाईँको प्रत्येक तपाईँको चाहिँ यहाँका पदाधिकारीज्यूहरू र त्यसै गरी यहाँ सहयोगीदाता सबैजनालाई यहाँ भूमिका निर्वाह गर्नु सबै सदस्यज्यूहरूलाई तथा यस जुन तामाङ ल्होसारको तपाईँको पावन अवसरमा यी सबै तामाङहरूको तपाईँको एउटा अवसरमा सबै उपस्थित हुनुभएका दर्शक तथा पत्रकार भाइ बहिनी, पत्रकारज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका हरेक भाइ बहिनीहरूमा सबैलाई मेरो पहिलो प्रथम नमस्कार लासो थापुजी भन्न चाहन्छु। र विषय म के भन्न चाहन्छु भने आज हामी तामाङहरूले यस्तो राम्रो खालको एउटा अवसर पाएछ। हाम्रो तामाङ भाषा, जो भाषा हामीले बोल्न नजाने पनि यो संस्कृतिलाई सबैले सम्बोधन गरेर उपस्थित हुनुभएकोमा यहाँहरू सबैजनालाई मेरो हार्दिक धन्यवाद दिन चाहन्छु। विषय म तामाङ भाषाबाट थोरै बोल्छु तपाईँहरूलाई। तिनी तामाङ ल्होसार हिँड्ला, तिनी कि तामाङ कि ल्होसार सन्देश विश्व अन्तर्राष्ट्रिय जस्तो Malaysia, England, America, Thailand, Beijing, Hong Kong सबै ठाउँमा हाम्रो तामाङहरूको तपाईँ आजको चाडमा यो सोनाम ल्होसारलाई सबैजनाले तपाईँ एकदम भव्य साथले तपाईँ उत्साह साथले चाहिँ मनाइरहेको छ। र यो एउटा नेपालको तपाईँको चाहिँ एउटा गहना हो। यो हामी बहुभाषी बहुजाति बसेको ठाउँमा नेपाल तामाङले के भन्नु चाहन्छ भने यसरी घर घरमा धर्जु राख्ने चाहन्छ, यसरी टोल टोलमा तपाईँको चाहिँ यसरी चाडपर्व मनाउनु देख्नु चाहन्छ। र आजबाट हाम्रो तामाङको भाषाले त आज आसाङ आइमीको छोरीहरू नै माग्नु पाउने चाहहरू नै हुन्छ यो। यसमा तपाईँको किनभने मामाको छोरीहरू देखिन्छ, आइमीको छोरीहरू देखिन्छ, बिहा गर्ने माउकोहरू तपाईँ जुडाउने साथीहरू देखिन्छ। यही सम्बन्ध यो ल्होसार, यो सोनाम ल्होसारको तहदेखि हामीले यस्तो खालको एउटा तामाङ घेदुङले यो तपाईँको चाहिँ हिजो यो तामाङ घेदुङ नआएको भए हामीले ल्होसार भन्ने थाहा पनि थिएन। हिजोको दिनमा त्यहाँ त्यो ठाउँमा तपाईँको म पुगेर त्यहाँ मैले धेरै कुराहरू बुझ्दाखेरि तामाङको भाषा एउटा बोल्दा भन्यो, अब के बोल्ने भए इङ्ग्लिसै बोल्नुपर्ने हो, म थाहा थिइनँ। तर त्यहाँ के कुरा पाएँ भने तामाङ भाषाले खाना खानलाई के भन्छ भनेर सोध्नुभयो मलाई क्वेसन। अनि मैले के भने त्यसलाई चाहिँ तामाङ भाषाले पूर्व पश्चिम जहाँ भए पनि सेवा सोलो भन्ने भन्छ भने त ओहो तामाङको कति राम्रो भाषा रहेछ, देखि यही भाषा नि बुझ्नुपर्छ भनेर भन्नुभएको थियो। जहाँ हामी तामाङ हो कि होइन पहिला महसुस पनि गर्नुपर्ने कुराहरू छ। यो किनभने तामाङको छाप छ, तामाङको ठिम छ, तामाङको पे छ, तामाङको एउटा धार्मिक कालाहरू छ। यो बौद्ध धर्म सम्बन्ध यसको अङ्गुवाईभित्र परेको कारणले गर्दाखेरि यो धर्मलाई सङ्कलन गर्नुपर्ने कारणले गर्दाखेरि यो बौद्ध धर्मले बुझाउन नसकेर त हिजो तपाईँको कतिपय क्रिस्चियन भएको छ, कति के भएको छ, कति हरेक भएको छ। त्यसकारण यो तामाङ घेदुङले चाहिँ, नेपाल तामाङ घेदुङले चाहिँ यी बागमती प्रदेश 3 नम्बर प्रदेशका म परिषदको नाताबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ यो तपाईँ ल्होसारलाई सबैले भव्य साथ मनाएर खुसी मनाएर शुभकामना दिनुपर्छ भन्ने यसैमा अन्त्य गर्छु। लासो फ्याफुलजी।
हामी फेरि पनि अतिथिको आसन ग्रहणलाई नै यहाँ जोड्न चाहन्छौँ। लम्हेन्दो आमा समूहका अध्यक्ष श्री चिजमाया लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। चिजमाया लामाज्यू। र अब भने हामी सम्मानको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हजुरआमा तीर्थमाया लामा लोको नामबाट उहाँका सम्पूर्ण परिवारजनले सहयोग गर्नुभएको छ। यी सहयोगी मन हुनुभएका उहाँका परिवारजन र हजुरआमा तीर्थमाया लामा लोज्यूलाई हाम्रो कार्यक्रमको प्रमुख अतिथि, सभापति र विशिष्ट अतिथिको तर्फबाट सम्मान स्वरूप यस स्टेजमा उहाँलाई निम्ताउन चाहन्छौँ र उहाँलाई सम्मान गर्न चाहन्छौँ। यति बेला उहाँलाई सम्मान गरिदिनु हुनुको लागि विश्व पञ्चशील शान्ति गुम्बाका अध्यक्ष, आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु, तीर्थमाया लामा लो हजुरआमा स्टेजमा आउनुभएको छ र उहाँका परिवारजन पनि यहाँ हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई जुन यो सहयोगी मनका लागि हामी धेरै धेरै धन्यवाद स्वरूप सम्मान गर्न चाहन्छौँ। हजुरहरू जस्तै यी सहयोगी मनहरूले, सहयोगी भावनाहरूले गर्दाखेरि हाम्रो समाज उन्नतिको बाटोमा लाग्दैछ। यो सहयोगी मनका लागि र यो सहयोगी भावनाका लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद स्वरूप यो सम्मान पत्रको साथमा यो सम्मान गर्न चाहन्छौँ। आजका प्रमुख अतिथि हाम्रो यस विश्व पञ्चशील शान्ति गुम्बाका अध्यक्ष, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिको तर्फबाट र सम्पूर्ण यो गुम्बा र यस गुम्बा वरपरका सम्पूर्ण बासिन्दाहरूको तर्फबाट हजुरआमा तीर्थमाया लामा लो र उहाँको परिवारलाई धेरै धेरै धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छ। तपाईँको बुवा वीरबहादुर लामाज्यूलाई हामी सम्मानको कार्यक्रम राख्दैछौँ। स्टेजमा उपस्थित भइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू जस्तै सहयोगी मन, तपाईँहरू जस्तै छोरा अनि तपाईँहरू जस्तै बुबाहरूको कारणले गर्दा हामी यति राम्रो भव्य स्टेज र यति राम्रो गुम्बा बनाउन सक्षम भएका छौँ। तपाईँहरूको जस्तै सहयोगी मनहरूको कारणले गर्दाखेरि हामी यस कार्यक्रमलाई पनि सुसम्पन्न गर्ने र सभ्य भव्य बनाउने तयारीमा पनि छौँ। सम्पूर्णको लागि ताली बजाउँदै सम्मान गरिदिनु हुनुको लागि विश्व पञ्चशील शान्ति गुम्बाका अध्यक्ष शिवकुमारी लामाज्यू र प्रदेश नम्बर 3 बागमती प्रदेशका प्रदेश सभा सभासद माननीय मिलन बाबु श्रेष्ठज्यू र सम्पूर्ण अतिथि र यहाँ उपस्थित सम्पूर्ण महानुभावले जोरदार ताली बजाएर सम्मान प्रकट गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। वीरबहादुर लामा र उहाँको छोरा राकेश लामा दुवैजनालाई हामी सम्मान प्रकट गरिराखेका छौँ, सम्मान प्रदान गरिराखेका छौँ। वीरबहादुर लामा जस्तो बुवा र राकेशजी जस्तो छोराहरूको कारणले गर्दा आज यति राम्रो स्टेज बनिराखेको छ, गुम्बा बनेको छ, समाज विकास भएको छ।
यति राम्रो गुम्बा बनाउनु भएको रहेछ। यही भरतपुर महानगरपालिका वडा नम्बर 11 मा हामी यही वडावासीको तर्फबाट पनि विशेष गरेर विश्व पञ्चशील शान्ति बुद्ध लामा समूहका आदरणीय आमा एवं भाउजू एवं यसमा कार्य समितिका सबैलाई पदाधिकारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। खास गरेर तामाङ जातिको महान पर्व, त्यसमाथि पनि प्रदेश 3ले हिजो सोनाम लोसारको उपलक्ष्यमा तपाईँहरूलाई सम्मान गरेको छ, तपाईँहरूलाई बिदा दिएको छ। खास गरेर यो प्रदेश हाम्रो 3 नम्बर प्रदेशमा धेरैभन्दा धेरै तपाईँहरूको तामाङ समूहको बसोबास बाहुल्यता भएको हुनाले हामी पनि धार्मिक सहिष्णुताको पक्षमा नेपाली कङ्ग्रेस सधैँ रहिरहेको र तामाङहरूलाई सधैँ नेपाली कङ्ग्रेसको मेन सिपमा राखिरहेको अवस्थामा तपाईँहरूको बारेमा, तपाईँहरूका दुःख सुखमा, तपाईँहरूका गाह्रो अप्ठ्यारो क्रममा नेपाली कङ्ग्रेस, सिङ्गो नेपाली कङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घ तपाईँको पक्षमा छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। सँगसँगै यो सामाजिक हो, यो राजनीतिक दलभन्दा नितान्त फरक हो। तपाईँहरूको यत्रो गुम्बा बनाउनु भएको छ, धार्मिक रूपमा तपाईँहरू एकता हुनुहुन्छ, यहाँ सबै किसिमका समुदायका व्यक्तिहरू सबै मिलेर बस्नु भएको छ, त्यसमा पनि सबैलाई तपाईँले समेट्नु भएको छ। यसमा विशेष गरेर खास गरेर यस गुम्बा समूहका अध्यक्षज्यूलाई विशेष धन्यवाद दिँदै हामीले हाम्रो तर्फबाट यस गुम्बालाई गर्नुपर्ने सहयोग हाम्रो तर्फबाट, विद्यार्थीको तर्फबाट, पार्टीको तर्फबाट के गर्न सकिन्छ त्यसको लागि हामीले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, जय नेपाल, ल्यासो फफुला।
यो तामाङहरूको यो महान चाड हामीले पहिल्यैदेखि पुर्खादेखि मनाउँदै आएको चाड हो। त्यस कारणले यो चाडलाई चाहिँ हामीले अहिले हाम्रो र हामीले मुसो वर्गलाई हामीले स्वागत गरेको छु। अब हामीले एक वर्षसम्म हामीले मुसो वर्गमा बसिरहन्छ, त्यसपछि हाम्रो यो 12 वर्षको भन्दा त्यस कारणले हाम्रो एक वर्षमा मात्र यो लो भर्ने भएको हुनाले हामीले यो लोसार, यो तामाङहरूको महान चाड लोसार पहिला प्रथम त मनाउँदै आएको छ।
र हिन्दूहरूले जसरी दसैँ तिहार मनाउँदै थियो त्यस्तै किसिमले तामाङहरू पनि यो ठुलो चाड, महान चाड मनाउने गरेको छु। म यहाँहरूलाई सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। यहाँ यो सुरुवात 2064 सालदेखि स्थापना भएको विश्व पञ्चशील शान्ति गुम्बाको गुम्बा महिलाहरूबाट पनि स्थापना भएको हो। अहिलेसम्म जेन्ट्सहरूले लिएको छैन, उहाँहरूले नै यो स्थापना गरेर सम्पूर्ण कार्य समिति पनि महिलाहरूको भएको कारणले यो चन्दैबाट पनि अहिले हामीले यहाँसम्म पुर्याएको छु। अहिले नेपाल सरकारले अहिलेसम्म मैले थाहा पाएकोसम्म नेपाल सरकारको यहाँ आर्थिक सहयोग परेको छैन। त्यसैले सम्पूर्ण अभिभावक र इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूको बाट यहाँ त्यो उहाँहरूको सहयोगबाट यो गुम्बा यहाँसम्म पुर्याएको छु। यो एउटा हाम्रो एउटा दुःख लाग्दो के छ भने हामीले गुम्बा स्थापना गरिसकेको छ, तर गुम्बा स्थापना गरे पनि एउटा लामा गुरु बस्ने घर नभएको कारणले हामीले लामा गुरु पनि बेला बेलामा खोजेर कार्यक्रम चलाउनु परेको छ। म यहाँ हाम्रो माननीयजी हुनुहुन्छ, उहाँलाई अनुरोध पनि गर्छु, यस विषयमा धेरैभन्दा धेरै विचार गरिदिनु होला भन्ने अनुरोध गर्दछु। किनभने यो सबैभन्दा पछाडिको ठाउँ हो, यसलाई नेपाल सरकारको आँखा जाओस् भन्ने म अनुरोध गर्छु। मैले यहाँ हाम्रो वडा अध्यक्ष पनि निमन्त्रण गरेको छ, उहाँ विशेष कामले चाहिँ विदेश जानु परेको कारणले आउनु भएन। मैले उहाँलाई पनि भनेको थियो, आज हाम्रो प्रमुख अतिथि मिलन बाबु पनि आउनुहुन्छ, हजुर पनि आइदिनु भनेको थिएँ मैले, उहाँ पनि आउँछु भन्नुभयो, तर विशेष कारणले विदेश जानुभएको कारणले उहाँ आउनु सक्नु भएन। त्यस कारणले यो सम्पूर्ण यो हाम्रो तामाङ जातिहरूको महान चाडको एउटा लोसारको पावसारमा सम्पूर्ण कलाकार मित्रहरू, पत्रकार मित्रहरू, राष्ट्रिय कलाकार सम्पूर्णलाई लसो फ्याफुला भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। होस् त, धन्यवाद। जय नेपाल।
वार्ड नम्बर 11 का नेपाली काङ्ग्रेसका सभापति श्री अमर बहादुर लामाज्यूलाई उहाँले आफ्नो सारगर्भिक मन्तव्य व्यक्त गरिसक्नु भएको छ। अब भने हामी तामाङहरूको महान चाड 2856 सोनाम लोसारको यो पावन अवसरमा तामाङहरूको पहिचान, तामाङहरूले लगाउने विशेष टोपी श्री विश्व पञ्चशील शान्ति गुम्बाका अध्यक्ष शिवकुमारी लामाज्यूले आजका प्रमुख केन्द्रबिन्दु प्रदेश नम्बर 3 का बागमती प्रदेश सभाका सभासद माननीय मिलन बाबु श्रेष्ठज्यूलाई पहिराइदिनु भएको छ। उहाँको लागि एकपटक जोरदार ताली। त्यसै गरी नेवी सङ्घका निवर्तमान केन्द्रीय सदस्य हुनुहुन्छ निर्मल पौडेलजीलाई पनि उक्त टोपी पहिराइदिनु भएको छ। नारायणी कला मन्दिरको प्रस्तुति पनि बाँकी नै छँदैछ। त्यसै गरी राष्ट्रका राष्ट्रिय कलाकार र स्थानीय कलाकारहरूको रमाइलो गीत सङ्गीत त सुन्ने बाँकी छ, नृत्य त हेर्नै बाँकी छ। अब हामी लोसार गीतमा आफ्नो नृत्य प्रस्तुत गरिदिनुहुनको लागि रोशनी लामा र अञ्जली लामालाई यस स्टेजमा निम्ताउँदैछौँ।
हो, राम्रो लागेको भए एकपटक जोरदार ताली बजाइदिनु होला। तामाङहरूको महान चाड 2856 सोनाम लोसार नयाँ वर्षको यो पावन अवसरमा विश्व पञ्चशील शान्ति गुम्बाले आयोजना गरेको यो विशेष सम्मान तथा सांस्कृतिक कार्यक्रममा छौँ। अब फेरि हामी सम्मानलाई यस कार्यक्रममा अगाडि जोड्दैछौँ। सम्मान गरिदिनुको लागि श्री विश्व पञ्चशील शान्ति गुम्बाका अध्यक्ष शिवकुमारी लामा र यसै कार्यक्रमका प्रमुख केन्द्रबिन्दु प्रदेश नम्बर 3 बागमती प्रदेशका प्रदेश सभा सभासद माननीय मिलन बाबु श्रेष्ठज्यूलाई अनुरोध गर्दै सम्मान ग्रहण गरिदिनुका लागि श्री सहयोगी चन्ददाता आशबहादुर लामाज्यूलाई म अनुरोध गर्न चाहन्छु। र आजको यो विशेष अवसर जुन नयाँ वर्ष छ, नयाँ हर्ष उल्लास छ, यस्तै नयाँ नयाँ सहयोगी चन्दादाताहरू थपिँदै जानुहोस् र बुद्ध गुम्बाले अझ धेरै प्रगति जाने र प्रगतिको बाटो चुम्ने खालको एउटा स्थिति बनोस् भन्दै हामी उहाँलाई यो सम्मान स्वरूप अगाडि रहनुहुने सम्पूर्ण तपाईँलाई ताली। फेरि अर्को प्रस्तुति हेरौँ है त, हुन्छ। अब पनि नृत्य प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ। यस स्टेजमा हामी निम्ताउँदैछौँ। गीतको बोल रहेको छ परदेशी बस्ने हजुर, जसमा आफ्नो नृत्य प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ पुनम तामाङ, लक्ष्मी तामाङ, सन्ध्या तामाङ र सलिना तामाङ हुनुहुन्छ। उहाँहरू चारैजनाको लागि एकपटक जोरदार ताली बजाइदिनु होला।
स्थानको लागि र यो मञ्च उद्घाटनको कार्यक्रमको लागि यहाँ उपस्थित भएको महानुभावहरूले गर्दा मलाई पनि केही न केही हाल त यो विश्व पञ्चशीललाई केही सहयोग गरौँ भनेर म उपस्थित भएको छु। तर मैले धेरै दिनु सक्दैन, मेरो आफ्नो दान भनेको आफ्नो गए जेठाले दिने हो। त्यस कारणले सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यस्तै किसिमले सबै साथीभाइहरूले यसो गर्यो भने यो होमस्टेमा यस्तो हुन्थ्यो भन्ने आशा गर्दै मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले धेरै दिनु नसके पनि मैले 5505 रुपियाँ दिन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
बढ्दै जाओस्, अझ धेरै सहयोग गर्ने मन फैलिँदै जाओस्, यो शुभकामना पनि हामी दिन चाहन्छौँ। उहाँको लागि स्टेजमा वरपर सम्पूर्ण जो जो हुनुहुन्छ ताली बजाइदिनु होला। त्यसै गरी हामी केसी हार्डवेयरका कोही सञ्चालक हुनुहुन्छ भने हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ। पञ्चशील गुम्बाको तर्फबाट हामी धेरै धेरै धन्यवाद र यो सम्मान प्रकट गर्न चाहन्छौँ। एकपटक जोरदार ताली बजाइदिनु होला। केसी हार्डवेयर बचनी 11 रु 17,000को सहयोग। हार्दिक मङ्गलमय शुभकामना विश्व पञ्चशील शान्ति गुम्बा एवं सम्पूर्ण यो कार्यक्रमको तर्फबाट, म मेरो तर्फबाट र सबैको तर्फबाट अझ धेरै सहयोग गर्ने मन तपाईँको फैलिएको रकम हामीलाई प्रदान गर्नुभएको छ। सहयोग रकम 10,100। कुमार लामाज्यू, उहाँको परिवारमा पनि सुस्वास्थ्य दीर्घायुको कामना। सोनाम लोछारको दान गर्नुभएको छ। जोगबहादुर लामाज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दैछौँ र विश्व पञ्चशील शान्ति गुम्बाका अध्यक्ष श्री शिवकुमारी लामा, प्रदेश नम्बर 3 बागमती प्रदेशका प्रदेश सभा सभासद माननीय मिलन बाबु श्रेष्ठ र सम्पूर्ण उहाँको महेन्द्र साङदाङज्यूलाई तामाङको महान पर्व सोनाम लोछारको यो पावन अवसरमा धेरै धेरै शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। विश्व पञ्चशील शान्ति गुम्बा हामी हाम्रो तर्फबाट हामीलाई 16,800को चन्दा सहयोग प्रदान भएको थियो। उहाँका आफन्तजन र सम्पूर्ण इष्टमित्र सबैजनालाई तामाङको महान पर्व 2856 सोनाम लोछारको पावन अवसरमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यो संस्थाबाट विश्व पञ्चशील शान्ति गुम्बाको लागि सहयोग प्रदान भएको छ। उक्त सहयोगको लागि सम्मान हामी व्यक्त गर्दैछौँ। उहाँको लागि र उहाँको संस्थाको लागि तामाङहरूको महान पर्व 2856 सोनाम लोछारको पावन अवसरमा उहाँको सम्पूर्ण परिवारजन लगायत सम्पूर्ण यो संस्थाको तर्फबाट।
ताली बजाइदिनु होला। त्यसै गरी राष्ट्रको अर्को चर्चित कलाकार तामाङ लामा समुदायको एक हस्ती हावा लामा यस स्टेजमा आउनुभएको छ, उहाँको लागि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी आफ्नो प्रस्तुति दिएर रमाइलो गर्नको लागि प्रतीक मोक्तान यस स्टेजमा आइसक्नु भएको छ, उहाँको लागि जोरदार ताली बजाइदिनु होला। तामाङहरूको महान पर्व महान चाड गरी साबिक नमुना टोल हाल लामा टोलको तर्फबाट गीता देवी रेग्मी हुनुहुन्छ। मञ्च निर्माणका लागि 5010 को सहयोग गर्नुभएको छ। त्यसै गरी कुमाल कोठी इकाइ समितिबाट अध्यक्ष हुनुहुन्छ जनक कुमाल दाताको नाम लिन चाहन्छौँ। चिजमाया लामा लामा टोलदेखि मञ्च निर्माणको लागि हामीलाई 5010 को सहयोग गर्नुभएको छ। त्यसै गरी विजय लामा कोरियादेखि नवजीवन टोलबाट रकम बोल्नु भएको छ। उक्त रकम बापत हामीले गरेको सम्मान ग्रहण गरिदिनुको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। अब हाम्रो सम्मान कार्यक्रम पनि सकिन आँटिसकेको छ। राष्ट्रका चर्चित कलाकारहरू लालमाया लामाज्यू, तपाईँ स्टेजको वरपर हुनुहुन्छ भने अतिथिको आसन गरिदिनु हुनको लागि, आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हामीले धेरै अतिथिहरू निम्ताएका छौँ, उहाँहरू हाम्रो
वारी त तेरो डम्मै छ, बारी त घाम लागेको, दुनियाँले राह गर्दैछ दुई मनले पिरती लाएको। वारी त तेरो डम्मै छ, बारी त घाम लागेको, दुनियाँले राह गर्दैछ दुई मनले पिरती लाएको। सुन न मनको मेरो कुरा, सुन न मनको मेरो कुरा, आप्पा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी। आप्पा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी। आप्पा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे।
तामाङहरूको महान चाड 2856 सोनाम लोसारको पावन अवसरमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको साथमा सम्मान तथा बृहत सांस्कृतिक कार्यक्रम 2076 मा हामी लागिरहेका छौँ। भरत शुभकामना मन्तव्यतर्फ लाग्दैछौँ। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन र सम्पूर्ण उपस्थित सबैलाई सम्बोधन गरिदिनु हुन तामाङहरूको पावन अवसर या यो महान चाड 2856 सोनाम लोसारको पावन अवसरमा आफ्ना शुभकामनाका केही शब्दहरू राखिदिनको लागि कार्यक्रमका मुख्य केन्द्रबिन्दु प्रदेश नम्बर 3 बागमती प्रदेशका प्रदेश सभासद माननीय मिलन बाबु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।